नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ नयाँ दिन अनि नयाँ भिडियोको साथ फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुने। र आज मैले यसरी मास्क लगाइरहेको छु साथीहरू, किन लगाएको होला भन्ने कुरा त हजुरहरूले मेरो भोइसबाट नै थाहा पाइसक्नु भएको छ होला। सो I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म त अलिकति सन्चो छैन, मलाई एकदमै चिसोले छोएको छ साथीहरू। सन्चो नभए बावजुद पनि म हिँड्दैछु बाटोमा, किनभने मेरो कामै यस्तो छ साथीहरू। फर्स्टमा म मेरो जोडाको घर जान्छु ढेँडो खानको लागि, त्यसपछि हामी कहाँ कहाँ जान्छौँ त दिनभरि भन्ने कुरा म हजुरसँग पक्कै पनि सेयर गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि पहिलोपटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला साथीहरू। हामी हिँड्दैछौँ आमा छोरी, मेरो छोरी अगाडि अगाडि हिँड्दैछिन्, म छु पछाडि पछाडि, किनभने मेरो जोडाको घर नजिकै छ। सो हामी हिँडेर नै आएको छौँ होइन। हामी आइपुग्यौँ जोडाको घरमा। टन टनाङ ओइ। अनि यस्तो राम्रो फुलबारी देखाउनु परेन। प्लान्टहरू, प्लान्ट चोरेर लानुपर्छ कि के हो? मलाई यो लालु पातो खतरा मन पऱ्यो कि सानो।
त्यस्तो गर्नु मिल्दैन।
कस्तो राम्रो है। पनि हुन्छ नि त। माई ढेँडो।
सबै त हाल्दैन।
यति हेर्नु नि ठाउँमा रे। आज हामी सँगै ढेँडो खाँदैछौँ नि त होइन? हजुर। तुसे। तै। हिँड्दै आउने क्रममा हामी यहाँ आइपुग्यौँ माइत घरमा। अनि मेरो जोडा यहाँ के कोसेली किन्न गएछ। उता साडीको फल्स हान्न पनि दिइरहेको छ हामीले, किनभने बिहाको लगनहरू धेरै चलिरहेको छ नि त साथीहरू होइन। बिहा त हाम्रो त होइन, तर अरू अरूको चलिरहेछ नि त। सो हामी साडी दिएर पनि आयौँ, त्यो मैले क्याप्चर गरिएन। अब एकछिन माइतमा बस्छौँ होला, त्यसपछि फेरि हामी अन्त जानेछौँ नि। अरे, त्यसो हुन आउँछ यो। आया, नक्कली झल्ली। ओए, चप्पल नुहाएर पो आउँछु यिना। के भएको होला यस्तो? ओ बा। हेर्न त रेस्लिङै हो कि फेरि। बिस्कोडा। रेस्लिङको मास्टर। ना, न्या थुन ना। न्या। ओ बा, यही ओ। लो। साथीहरू, हामी चाहिँ माइतमा बस्यो एकछिन बाबासित, फेरि पनि हामी जाँदैछौँ बिजयपुरतिर, बिजयपुर माइत जाँदैछौँ हामी चारजना सिस्टर गाइज। अनि हामी यहाँ हिँड्दैछौँ, रोड आइपुगेको छैन। अनि मेरो मास्क कहाँ हरायो, कहाँ हरायो, पत्ता नहीं है। हाम्रो यात्रा सुरु भइसकेको छ बिजयपुरतिरको। आमाया, के भयो स्वर मेरो? उताको साइड पनि बनायो भने दामी हुन्छ यो चौथीको रोड।
ल, आइपुग्यो हामी फाइनली। आइपुग्यौँ हामी। बिउकाला पाला दिवा। ल, नयाँ ब्लाउज लाउने अरे, नाप लिँदै। उसिल आलम बगे तल देङ्गालै। नयाँ नयाँ बिहा, नयाँ साडी ब्लाउज हो। बिको। सो गाइज, हामी चारजनाले चाहिँ यहाँ ब्लाउज नापिसके। ब्लाउज सिलाउन यति टाढा आछौँ आज हामी। पोखरा छोडेर बिजयपुर आएका छौँ होइन, किनभने यहाँ राम्रो सिलाउँछ अरे भनेको सुनेर आएको हो। अनि म थोरै यहाँ माथिको दृश्यहरू देखाउन मन पर्यो हजुरहरूलाई, किनभने मैले पहिला पहिला यो धानहरू थुप्रै हुने बेलामा, धानहरू हरियै लह लह झुल्ने बेलामा मैले देखाएको थिएँ नि त होइन। अहिले चाहिँ सबै धानहरू निकालेर यहाँ कोही ठाउँमा बाँझै छ, कोही ठाउँमा जोतेर सुन्तला एकेर आलु लाउन लाग्नु भएको छ होइन। अनि यहाँ माथितिर यति धेरै प्लटिङहरू छ, यता पनि छ, यता पनि छ, यति धेरै प्लटिङहरू। माथि अस्ति नै म गएको ठाउँ हो यो, अस्ति नै काँच बारी, काँचै काँच भएको ठाउँसम्म म पुगेर पनि हजुरलाई देखाएको थिएँ होइन। सो एकछिन हजुरहरूलाई यहाँको बिजयपुरको यो वरिपरिको दृश्यहरू देखाउन मन परेर म थोरै माथि आएको। अब हामी माइत घरमा नि पसी छैन, डाइरेक्ट ब्लाउज सिलाउन, ब्लाउज नाप्न पसी होइन टेलरमा। अब हामी माइत जानेछौँ। यहाँ नजिकै हो, ठ्याक्कै अगाडि गएर गफ पनि गरिभ्याएछ। लु, सागबारीतिर पस्न मन पर्यो मलाई। यहाँ पदिनाहरू थुप्रै थियो पहिला, अहिले त सकिरहेछ पदिनाहरू। लसुन राम्रै भएछ जे होस्। अब यो फुल कति राम्रो भएको हो, आहाहा, बेसी राम्रो रहेछ नि त यो फुलहरू त। ओहो, यो फुल त भसक्कै रहेछ, यस्तो राम्रो। आहाहा। म बारीतिर आएको साथीहरू, यो बोजो टिप्नको लागि। अनि मैले फुल पनि टिपेर लाछु। फुल लाउन मन पर्यो मलाई। अनि मेरो घाँटी एकदम दुखिरहेको कारणले मैले यो बोजो पनि टिपेँ। मलाई चाँडै सन्चो होस्, किनभने म बिहामा जानु छ। अब यो खाएर म चट्टै हुनुपर्छ है। सो गाइज, अब हामी चाहिँ यहाँ बिजयपुरबाट हिँडेको। हिरोनीहरू अगाडि गइसक्यो मलाई छोडेर। यता घाम टलक्कै टल्केको छ, कस्तो राम्रो देखिन्छ बिजयपुर। ए चाहिँ टिसे फोटो खिचिदिन्छु नि हो, फोटो खिच्छु भनेर त ढाँट्चे। ल साथीहरू, बिजयपुरको अवस्था यस्तो छ। अस्ति नै हामी आउने बेलामा यहाँ धान बिचमा रोड अनि दायाँ बायाँ धान लहा लहा झुलिरहेको थियो भने अहिले पुरा धान थन्किसकेको छ, थन्काइसक्नु भएको छ। यहाँ परालहरू पनि देख्न सक्नुहुन्छ।
त्यति मात्र होइन, यहाँ ज्योति पनि सक्नु भएको रहेछ। अनि जतासुकै धानको कुनियाहरू देख्न सकिन्छ। हामी पनि हिँड्दैछौँ, घर फर्किँदै हो हामी पनि। म अलिकति सन्चो छुइनँ आज, त्यसैले अलिक जाँगर पनि आएको छैन है। तर पनि म तपाईँहरूलाई यो बिजयपुरको अवस्था देखाउन मन पर्यो। सो यस्तो छ बिजयपुरको अवस्था। मलाई त एकदमै रमाइलो लाग्छ बिजयपुर। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया गर्नुहोला। यो खुर्सानी फुल यस्तो पिङ्क कलरको देख्नु भएको छ साथीहरू तपाईँहरूले? हामीले त बिजयपुरमा देख्यौँ, रातोमा त देखेको थियौँ, यहाँ चाहिँ पिङ्क कलर पनि देख्न सफल भयो हामी। ए कति स्पिड आएको र कानै खाने गरी। ल साथीहरू, हामी बिजयपुरको मेन रोडमा आइसकेका छौँ। यस्तो छ बिजयपुरको रोडको अवस्था, एकदमै धुलो धुलो, किनभने यहाँ बाटो बनाउने क्रम जारी नै छ नि त। यस्तो छ, हामी बसको पर्खाइमा छौँ। ओके, फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ भर्खरै मात्र होइन। अनि उता बिजयपुरबाट हिँड्दा धेरै नै साँझ परिसकेको थियो, त्यसैमाथि हामी मेन रोडसम्म हिँडेर नै आएको थियौँ होइन। अनि त्यसपछि बसमा पनि त्यस्तै जाम, बाटोमा त्यस्तै जाम साथीहरू, त्यस कारण म अलिकति ढिलो भयो घर आइपुग्न पनि। अनि आज म अलिकति सन्चो छुइनँ, हजुरहरूलाई पनि थाहा छ मेरो भोइस यस्तो भइरहेछ। म बिरामी भए बावजुद पनि, बिरामी त छु तर त्यो बिस्तारै लाएर सुतेको त छैन होइन। बिरामी भए बावजुद पनि मेरो कामै यस्तो थियो। अनि म के के गर्छु, कहाँ कहाँ जान्छु भन्ने कुराहरू हजुरहरूसँग सेयर गर्न मन लाग्छ। सो आज के के गरेँ, कहाँ कहाँ गएँ, के के गर्यो भन्ने कुरा त हजुरहरूले देखि नै सक्नु भएको छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।